मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। शनिबार कार्तिक 22 गते नोभेम्बर 8 तारिक छेपा चोपगे अर्थात् टिबेटन महिनाको अनि 18 गते तिथि तृतीय। यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ पानी खाम परेछ, वर्ग चाहिँ भेडा वर्ग परेछ दिनको। यो दिनको है त, हजुरहरूले फेरि कन्फ्युज नआउनुहोस्, मैले दिनको बताएको अहिले। अनि वर्षाको चाहिँ काष्ठा खाम सर्ववर्ग हो। महिनाको अस्ति पनि बताएँ, फेरि पनि बताइदिउँ, आगो खाम मुसा वर्ग हो महिनाको चाहिँ। यो जुन चाहिँ टिबेटन महिनाभरि चाहिँ आगो खाम मुसा वर्ग नै चलिरहेको हुन्छ। दिन चाहिँ दिनको चाहिँ योग अनि त्यस्तो गरेर दिनको चाहिँ खाम र वर्ग चाहिँ फेरिरहेको हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। यो दिनमा योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ सा नि अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ सिद्धि योग हो, राम्रो योग हो। यहाँनिर चिसम डु भनेर भन्दैछ, हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर भन्दैछ। हामीले चिताएको कुराहरू जे छ त्यो चाहिँ यतिखेर गर्नुभयो भने राम्रो रहेछ। केही गर्नु चाहनुहुन्छ भने, हामीले सटर लिएर चाहिँ पसल गर्नु चाहनुहुन्छ भने त्यो गर्नुको लागि राम्रो, व्यापार व्यवसाय गर्नुको लागि राम्रो, घोडा गाडीहरू किन्नुको लागि राम्रो, बाइकहरू किन्नुको लागि राम्रो, जग्गा जमिन जोड्नुको लागि राम्रो, कि लेनदेनको कामहरू गर्नुको लागि राम्रो, स्थायी रूपमा हामी कतै गएर त्यसरी बसाइसराईहरू गर्नुको लागि राम्रो, हामीले यात्रा गर्नुको लागि राम्रो, घरमा पूजाआजा गर्ने, पूजाआजा गरेर चाहिँ हामीले अनि लुङदरहरू लाउनुको लागि पनि राम्रो छ। होम हवन गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ, त्यो चाहिँ चलेको छैन, नत्र भए सबै गर्नुको लागि चाहिँ हुन्छ। नहुने चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर धुर्रुरु भनेर परेको छ। मृतकको दाहसंस्कार चाहिँ हामीले गर्नु हुँदैन यो दिनमा, त्यो बाहेक चाहिँ अरू सबै गर्नु मिल्यो। नक्षत्रबाट हेर्दाखेरि पनि नक्षत्र पनि राम्रो परेको छ कि नर्मा भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै स्थिर रहने नक्षत्र चारवटा मध्ये अहिले एउटा हो, नर्मा भनेर त्यो एउटा हो। यो जुन चाहिँ नक्षत्र परेको बेलामा चाहिँ हामीले चाहिँ अनि बसाइसराईहरू गर्नुको लागि भयो। यो जस्तै अब उदाहरण दिउँ, काठमाडौँबाट चाहिँ चितवन गएर चाहिँ स्थायी रूपमा बस्ने हुन्छ नि होइन, त्यस्तो गर्नुको लागि चाहिँ एकदम राम्रो। स्थायी रूपमा चाहिँ हामीले अनि अरू ठाउँतिर गएर चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो राम्रो परेको छ। आफ्नो गाउँठाउँबाट आफू एउटा मुख्यको पदमा चाहिँ उठ्नुको लागि पनि राम्रो रहेछ। त्यस्तो गरेर आफ्नो स्थिर रूपमा गर्नुपर्ने जुन चाहिँ हाम्रो कामहरू हुन्छ नि, त्यो कामहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो। घर बनाउनु सुरु गर्नु नहुने दिन त्यस्तो केही परेको छैन, कोठाहरू सर्नु नहुने त्यस्तो केही परेको छैन, गृह प्रवेश गर्नु नहुने त्यस्तो परेको छैन। सबै गर्नुको लागि राम्रो छ। योग राम्रो छ, साथै नक्षत्र पनि राम्रो छ। शुभ कार्यहरू गर्नुको लागि पनि एकदम राम्रो, जस्तै विवाहहरू गर्नुको लागि राम्रो, न्वारन छेवर गर्नुको लागि पनि राम्रो छ। छेवर गर्नुको लागि, कपाल काट्नुको लागि पनि राम्रो छ। छेवर गर्दाखेरि कपाल काट्नु पऱ्यो नि, त्यो कपाल काट्नुको लागि पनि राम्रो छ। हेर्नुहोस् है त, योग राम्रो छ, नक्षत्र पनि राम्रो छ, कपाल काट्नु पनि राम्रो रहेछ। यो दिनमा कपाल काट्यो भने नोर तेर भनेर भन्दैछ यहाँनिर, हामीलाई चाहिँ धन दिन्छ अरे, धनको वृद्धि भएर जाने है, त्यस्तो रहेछ। एकदमै राम्रो छ है। यो दिनमा चाहिँ हामीले हेर्नुहोस् है त, जे गरे तापनि राम्रो भएर जाने हो, त्यस्तो रहेछ। फल ठुलो पाउँछ हामीले यस्तो बेलामा चाहिँ केही कदमहरू उठायो भने, त्यस्तो कामहरू गरिपठायो भने। अब कपाल काट्ने विषय लिएर मैले बताइहालेँ, कपाल काट्नुको लागि राम्रो छ भनेर। अब यति चाहिँ भयो योग फल र नक्षत्रको विषय लिएर यो दिनमा के कस्तो परेको रहेछ भन्ने। सिर्फ हामीले चाहिँ मृतकको दाहसंस्कार गर्नु भएन, त्यो बाहेक अरू सबै गर्नु मिल्छ भनेर मैले भनिहालेँ। सभाहरू गर्नु मिल्यो, मिटिङहरू गर्नु मिल्यो, रमाइलो गर्नु मिल्यो, पिकनिकहरू खानु मिल्यो, सबै गर्नुको लागि ओके छ। अब यो चाहिँ अब यो फल सम्बन्धित कुराहरू भयो। यहाँ मैले दुईवटा भए पनि क्वेसन टिपेर ल्याएको थिएँ। सपना लामा भनेर हुनुहुँदो रहेछ। टासिदिले गुरु मलाई मेन्डल चढाउनुको अर्थ बुझाइदिनु भए आभारी हुने थिए भनेर चाहिँ भन्नुहुँदैछ। मेन्डल चढाउनुको अर्थ चाहिँ मैले तपाईँहरूलाई छोटोमा बताइदिनु पर्दाखेरि छोकसाक भनेर भन्छ है। अनि पुण्य सञ्चय भनेको यो मेन्डल चढाएको चाहिँ के हो भन्दाखेरि चाहिँ पुण्य सञ्चय गरेको हामीले। हेर्नुहोस् है त, यसरी बनाएको हुन्छ नि, यो बिचको चाहिँ सुमेरु पर्वत भनेर हामीले सम्झिनु पर्यो। यो साइड साइडको चाहिँ अनि चार दिशा भनेर चाहिँ हामीले सम्झिनुपर्छ। यो एउटा भयो, यो एउटा भयो, यो अनि यो चार दिशा सुमेरु पर्वत अनि साथै अनि चार दिशामा जति पनि हिरा मोती सुन चाँदीहरूदेखि लिएर राम्रो राम्रो चिजहरू, बहुमूल्य चिजहरू छ, त्योहरू सबै मैले चढाइरहेको छु भनेर चाहिँ सम्झिने हो। छोटोमा बताएको है तपाईँहरूलाई, नत्र भए यहाँ अब हामीले पढ्दै जाँदाखेरि त धेरै आउँछ नि त। छोटोमा बताइदिएको यो चाहिँ मैले त्रिरत्नलाई अथवा हामीले चाहिँ ढोल्माको पाठ गर्दैछ भने, ढोल्माको पूजा गर्दैछ भने ढोल्मालाई, गुरु रिम्पोछेको पूजा गर्दैछ भने अब गुरु रिम्पोछेलाई, अब बुद्धको पूजा गरिरहेछ भने बुद्धलाई, बोधिसत्वहरूलाई चढाइरहेको छु भनेर सम्झिने हो। यो चढाएको चाहिँ फल चाहिँ हामीले अनि छोकसाक भनेर भन्छ। छोकसाक भनेको पुण्य सञ्चय भनेको पुण्य सञ्चय भएर जान्छ भनेको यो नै हो। एकदम मेन ठेट अर्थ चाहिँ मैले तपाईँहरूलाई यति चाहिँ बताइदिएँ है। अनि अर्को क्वेसन चाहिँ बिना लामा भनेर हुनुहुँदो रहेछ। गुरु कार्तिक महिनामा कुन दिन लुङता होम हवन गर्न राम्रो छ, योग पनि राम्रो परेको दिन भनिदिनु होस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब यस्तो चाहिँ हेर्नुहोस् है त, होम गर्नुको लागि चाहिँ हामीले जिन्सेक भन्छ नि, यो जिन्सेक गर्नुको लागि चाहिँ अनि मेला चलेको हुनुपर्छ, अग्निदेव चलेको हुनुपर्छ। अग्निदेव चलेको बेलामा हामीले जिन्सेकहरू गर्ने हो, होमहरू गर्ने हो। अग्निदेव चलेको चाहिँ कहिले छ भन्दाखेरि चाहिँ अनि 24 गते छ। 24 गते अग्निदेव चलेको छ, योग राम्रो छ कि, तर नक्षत्र चाहिँ नराम्रो नक्षत्र परेको छ त्यतिखेर, एकदम फल नराम्रो दिने नक्षत्र चाहिँ परेको रहेछ। हेर्नुहोस् है त, योग राम्रो भए तापनि अग्निदेव चलेको भए तापनि नक्षत्र चाहिँ नराम्रो नक्षत्र परेको छ है। अनि 25 गते योग राम्रो छ तर लुङदर लाउनु नहुने दिन परेको रहेछ, बादेन परेको छ। 24 र 25 भइहाल्यो, अब 26तिर त योग राम्रो छैन, 27 पनि राम्रो छैन। अब हामी अगाडि जानु पर्दाखेरि चाहिँ 22 र 23 राम्रो छ है, लुङदरहरू लाउनुको लागि राम्रो छ, तर मेला चलेको छैन, अग्निदेव चलेको छैन, होम हवनहरू गर्नुको लागि चाहिँ मिल्दैन रहेछ भनौँ न। त्यो बाहेक अरू पूजाहरू गर्नुको लागि सबै गर्नुको लागि चाहिँ राम्रो छ है त। फेरि यी 22 र 23मा चाहिँ जुनै पूजा गर्दा पनि भयो, होम गर्नुको लागि अग्निदेव चलेको छैन। 25 गते अनि राम्रो छ, पूजाहरू गर्नु मिल्यो, होम अनि त्यस्तै गरेर लुङदा राख्नु नहुने दिन छ, बादेन परेको रहेछ, अनि मेल्खा पनि चलेको छैन। योगबाट हेर्दाखेरि चारै दिन योग चाहिँ राम्रो छ। 24 गते चाहिँ अनि यो जुन चाहिँ नक्षत्र चाहिँ नराम्रो परेको छ भनेर चाहिँ अब यहाँ तपाईँहरूलाई जानकारी गराएँ मैले। अब यति चाहिँ भन्नु पर्ला। यो चाहिँ हजुरहरू सबैजनालाई चाहिने कुरा थियो, त्यसैले मैले तपाईँहरूलाई यहाँनिर क्वेसन टिपेर आन्सर दिएँ। अब यो भिडियोमा यति नै भन्नु पर्ला। यति भन्दै म लोपेन टासी छेपेल बिदा चाहन्छु। हस्त, धन्यवाद।